ललितपुरको बालकुमारी घटना छानबिन गर्न 3 सदस्यीय समिति गठन। बालकुमारीमा भएको प्रदर्शनमा प्रहरीको गोली लागेर 2 जनाको ज्यान गयो। देशको अर्थतन्त्र बलियो बन्दै गएको प्रधानमन्त्री प्रचण्डको दावी। ज्यान मार्न पाइँदैन भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग। सरकारी गाडी तोडफोडको प्रयास। पेट पाल्ने उपाय माग्दा गोली हान्ने सरकारको काम छैन भन्दै जंगिए नेकपा एकीकृत समाजवादीका नेता सुरेश पराजुली। धरानका मेयर हर्क साम्पाङलाई जिम्मेवार बन्न उपमेयरको आग्रह। मन्त्री परिषदका बैठकका विभिन्न निर्णयहरू सार्वजनिक। गणतन्त्रमाथि हमला विरुद्ध प्रतिवाद गर्न अग्रगमनकारीहरूलाई एकीकृत समाजवादीको आह्वान। कोरियासँग निर्णयमा पुग्ने गरी वार्ता भइरहेको तनावपछि श्रम मन्त्रालयको भनाई। सन्दीप लामिछानेलाई धम्कीयुक्त म्यासेज पठाएको गौशालाद्वारा इजलासमा स्वीकार। पोखरा विमानस्थलको प्रस्तावकलाई कारवाही गर्नुपर्ने सभापति यादवको दावी। राजधानीबाट बहुमूल्य मुगाका मालासहित सामान चोरीमा संलग्न 5 जना पक्राउ। नेपथ्यको नयाँ गीत 50औं वर्षमा सार्वजनिक। बालकुमारी घटनामा आफ्नो सम्बन्ध नरहेको, पियोसले गोली नचलाएको मन्त्री ज्वालाको स्पष्टीकरण। सरकार नै नभएको विषयमा सरकारी सम्पत्ति क्षति गर्ने कुरा खेदजनक रहेको भनाई। बालकुमारी घटनाले गृह मन्त्रालयको अक्षमता उदाङ्गिएको रवि लामिछानेको भनाई। सुदूरपश्चिमका कृषि मन्त्रीको गुनासो, नक्कली किसान छुट्याउनै गाह्रो। सहमति कार्यान्वयनमा संघ उदासीन देखिएको र अझै अटेर गरे आन्दोलनमा जाने निर्णय रहेको 7 प्रदेशका मुख्यमन्त्रीहरूको भेलाको निष्कर्ष। गोठाटारको सोफा फ्याक्ट्रीमा आग लागि। बेरोजगार युवालाई सरकारले संयमता गुमाई गोली प्रहार गरेको राप्रपाको आरोप। माइती घरको निषेधाज्ञा विरुद्धको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। सूर्य थापाले मागे गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। सामाजिक सञ्जाल प्लेटफर्म दर्ता नगरी सञ्चालन गरे 25 लाखसम्म जरिवाना प्रस्ताव। यस्तो छ सामाजिक सञ्जाल विकास, प्रयोग र नियमनको लागि गरिएको विधेयकको नमुना। अमेरिकाका दुई राज्यको आन्तरिक चुनावमा ट्रम्पलाई प्रतिबन्ध। जनयुद्ध दिवस मनाउने निर्णयको बदर। र भाइचुङ भुटियाले गरे NSL 2023 को ट्रफी सार्वजनिक। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 14 गते शनिबार, डिसेम्बर 30 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। ललितपुरको बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटना र प्रदर्शन लगायतका विषयमा छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। प्रहरी नायक महानिरीक्षक DIG Lalmani आचार्यको संयोजकत्वमा रहेको समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका SP Basu Sigdel सदस्य रहेको गृह मन्त्रालयले जनाएको छ। समितिलाई 7 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन दिन भनिएको छ। यसैगरी राष्ट्रिय मानवाधिकार आयोगले ललितपुरको बालकुमारीमा दुईजना युवकको ज्यान गएको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले शुक्रबार विज्ञप्ति निकालेर घटनाको अध्ययन अनुसन्धान थालिएको पनि जनाएको छ। प्रारम्भिक अध्ययनबाट प्रहरीले अत्याधिक बल प्रयोग गरेको देखिएको आयोगले जनाएको छ। रोजगारी अनुमति प्रणाली एफएस परीक्षाको विषयलाई लिएर ललितपुरको बालकुमारीमा युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले चलाएको गोली लागेर दुईजनाको ज्यान गएको छ। शुक्रबार ललितपुरको बालकुमारीमा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएको हो। ज्यान जानेमा दैलेखका सुजन रावत र डोटीका वीरेन्द्र शाह रहेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतको भनाइरहेको छ। उहाँका अनुसार गोली लागेर घाइते भएका उनीहरूको उपचारकै क्रममा ज्यान गएको हो। यसअगाडि प्रदर्शनमा उत्रिएका युवाहरूले सडक अवरुद्ध पार्दै भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको बा 26 5861 नम्बरको गाडी रोकेर आगजनी गरेका थिए। मन्त्रीको गाडीमा आगजनी र अरू सार्वजनिक गाडीमा पनि तोडफोड गर्न थालेपछि बल प्रयोग गरेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र बलियो बन्दै गएको बताउनु भएको छ। दोलखा उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आफू सरकारको नेतृत्वमा आउँदा समाजमा जस्तो अर्थतन्त्र कमजोर नभएको भन्दै अर्थतन्त्रमा सुधार देखिएको बताउनु भएको हो। पछिल्लो समय विश्लेषण र राजस्व बढेको छ, विदेशी मुद्रा सञ्चित पनि बढेको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अर्थतन्त्रमा सुधारले देशमा उत्साह देखिएको छ। उहाँले आफ्नो कार्यकालमा अर्थतन्त्र सुधार उन्मुख रहेको भन्दै अब फरक ढंगबाट काम गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री प्रचण्डले दोलखाको उत्पादन बढाउन र पर्यटन क्षेत्रका लागि बढाउनका लागि पनि महोत्सवले सहयोग गर्ने विश्वास व्यक्त गर्दै गएको वर्षको तुलनामा दोलखाको आर्थिक अवस्था राम्रो भएको बताउनुभयो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरासुले जनताको ज्यान मार्न पाइँदैन भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेको छ। उनीहरूले अस्कल क्याम्पस लगायतका क्षेत्रमा जुलुस निकाल्दै सरकार विरुद्ध नाराबाजी गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सरकारी गाडी तोडफोडको प्रयास पनि गरेका छन्। शुक्रबार दिउँसो इपिएस परीक्षाको विषयलाई लिएर भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गरेपछि घटनामा दुईजनाको मृत्यु भएको विषयको विरोधमा अनिरासुको प्रदर्शन रहेको हो।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले ललितपुरको बालकुमारीमा भएको घटनाप्रति आपत्ति जनाएको छ। शुक्रबार कोरिया जानका लागि रोजगारी अनुमति प्रणाली एफएस परीक्षा दिन नपाएका युवाहरूले गरेको प्रदर्शनका क्रममा दुईजनाको मृत्यु भएको छ। मृत्युपछि पार्टीले प्रहरीबाट युवाहरूको हत्या हुनु निन्दनीय भएको भन्दै सरकारको विरोध गरेको छ। संचारकर्मीसँग कुरा गर्दै पार्टी केन्द्रीय सदस्य सुदेश पराजुलीले युवा आफ्नो भोको पेटको समस्या बारेमा आन्दोलित हुँदै गर्दा प्रहरीले गोली हानेर हत्या गर्नु निन्दनीय भएको बताउनुभयो। उहाँले युवाको समस्या समाधान गर्नका लागि सरकार तयार नरहेको पनि प्रश्न पार्नुभयो। युवाको छातीमा गोली हानेर समस्या समाधान हुने दिन गएको बताउँदै वार्ता मार्फत नै समस्या समाधान गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, प्रहरी प्रशासनबाट जुन किसिमको दुईजना युवाहरूको हत्या भएको छ यो अत्यन्तै निन्दनीय छ। गृह प्रशासन र नेपाल सरकारलाई आग्रह र अनुरोध गर्न चाहन्छौँ कि दुईजना युवा आफ्नो भोको पेटको समस्याका बारेमा आन्दोलित हुँदा उनीहरूलाई जसरी छातीमा गोली हानिएको छ त्यो अत्यन्तै निन्दनीय छ। नेता पराजुलीले युवालाई मार्ने घृणित कार्य नगर्न सरकारलाई चेतावनी दिए। धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघाले प्रमुख हर्क साम्पाङलाई जिम्मेवार भएर अगाडि बढ्न आग्रह गरेका छन्। शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै उनले राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर कार्यकक्षबाट हटाएको विषयलाई जिम्मेवार भएर अगाडि बढ्न आग्रह गरेका हुन्। उनले प्रमुखले गरेको उक्त कार्य संविधानको मर्म विपरीत भएको भन्दै माफी मागेका हुन्। धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले आफ्नो कार्यकक्षबाट राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीज्यूको फोटोहरू हटाएको विषयले दुखी बनाएको छ, जसबाट सम्माननीयमाथि पर्न गएको असरप्रति दुःख व्यक्त गर्दै क्षमा समेत माग्दछु, विज्ञप्तिमा उल्लेख छ। उनले नेपालको संविधान 2072 को मर्म र भावना अनुसार संविधानले प्रदान गरेको सीमा र घेराभित्र रही तीनै तहको सरकारको भूमिका प्रभावकारी बनाउन, एक अर्काको परिपूरक बनाउन, तहगत सम्बन्ध र जिम्मेवारी सम्मानित भएर मर्यादित बनाउँदै जान र सबै दायित्व र जिम्मेवार वहन गर्न आग्रह गर्नुभएको छ। नेपाल सरकार मन्त्रीपरिषद बैठकबाट दुई पटक निर्णय सार्वजनिक भएको छ। पुस 5 र 12 गते बसेको मन्त्रीपरिषद बैठकको निर्णय शुक्रबार सार्वजनिक भएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रीपरिषद बैठकबाट निर्णय सार्वजनिक गर्नुभएको हो। नेकपा एकीकृत समाजवादी संघीय लोकतान्त्रिक गणतन्त्रमाथि पुनरुत्थानवादी शक्तिहरूले विभिन्न तरिकाबाट हमला गरेको निष्कर्ष निकालेको छ। 3 दिनदेखि चलेको केन्द्रीय कमिटिको बैठकमा व्यवस्थामाथि नै प्रहार गरेको प्रतिवाद गर्न सबै आक्रमणकारी राजनैतिक शक्तिलाई एक ठाउँमा उभिन आह्वान गरेको पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आज विभिन्न कोणबाट हमला भइरहेको छ। भइरहेको अवस्थाप्रति सचेत रहँदै यो बैठक सबै पुनरुत्थानवादी विचार र क्रियाकलापको राजनीतिक तथा वैचारिक रूपमा प्रतिवाद गर्न आवश्यक रहेको निष्कर्ष निकाल्दै सबै आक्रमणकारी राजनीतिक शक्तिबीच घनीभूत संवाद र सहकार्य आवश्यकता रहेको छ। खतिवड़ाले बैठकमा पास गरेको समसामयिक प्रस्ताव बारेमा जानकारी दिएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पानी जहाज निर्माण क्षेत्रमा आवेदन दिएकाहरूलाई उत्पादनमूलक क्षेत्रमा आवेदन दिन पाउने गरी वार्ता भइरहेको जनाएको छ। एचआरडी कोरियासँगको यो विषयमा निर्णयमा पुग्ने गरी छलफल तथा वार्ता भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै उनीहरूले उठान गरेको मागका विषयमा पनि छलफल भइरहेको जनाएको हो। यस वर्ष पानी जहाज निर्माण क्षेत्रतर्फ आवेदन दिएकाहरूलाई माग बमोजिम उत्पादनमूलक क्षेत्रमा आवेदन गर्न सक्ने गरी आवश्यक निर्णय पूरा गर्ने गरी वार्ता एवं तयारी भइरहेको हुँदा हाललाई सबै प्रकारका आन्दोलन, धरना जस्ता क्रियाकलापहरू गर्न नगर्न सम्बन्धित सबैलाई अनुरोध गर्दछ, मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। इपिएस कोरिया शाखाले मंसिर 19 गते सूचना प्रकाशित गर्दै उत्पादनमूलक क्षेत्रका लागि आवेदन फारम भर्न आह्वान गरेको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दा दायर गरेकी गौशाला 26 नाम परिवर्तनले शुक्रबार इजलास समक्ष आफ्नो संक्षिप्त भनाइराखिन्। दुवै पक्षको बहस सकिएपछि उनले बोल्नका लागि समय मागेकी थिइन्। न्यायाधीश शिशिरराज ढकालले अनुमति दिएपछि करिब उनले 3 मिनट बोलेको स्रोतले जनाएको छ। आफूले केही दिन अगाडि सन्दीप लामिछानेलाई धम्कीपूर्ण म्यासेज पठाएको उनले इजलास समक्ष स्वीकार समेत गरेको स्रोतको भनाइ छ। स्रोतका अनुसार गौशाला सन्दीपलाई जसरी पनि जेल हाल्ने आशयसहित म्यासेज गरेकी थिइन्। यस विषयमा शुक्रबार सन्दीपका वकिलहरूले इजलासमा गुनासो गरेका थिए। यही विषयलाई गौशालाले प्रष्टीकरण दिएको स्रोतले बताएको छ। हो, मैले उसलाई जति एटेन्सन सिक गर्ने हो जेल बाहिर हुँदै गर, उनलाई उद्धृत गर्दै स्रोतले भनेको छ। आफ्नो भनाइ राखेपछि फैसला नहुँदै गौशाला अदालतबाट बाहिरिएकी थिइन्। उनी एक व्यक्तिसँग मोटरसाइकलमा चढेर अदालतबाट बाहिरिएकी हुन्। संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति सभापति राजकिशोर यादवले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने योजना बनाउनेलाई कारवाही गर्नुपर्ने बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव रजतका अवसरमा शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै सभापति यादवले बिना योजना विमानस्थलमा अरबौंको लगानी गर्नेलाई कारवाही गर्नुपर्ने बताउनु भएको छ। कुनै पनि लगानी बिना लक्ष्य, उद्देश्य र बिजनेस बिना गरिँदैन। थप पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्तो दीर्घकालीन ठूलो योजना त हचुवाको भरमा बनाउने कुरै होइन, यादवले भन्नुभयो, यसको पछाडि कसको स्वार्थ छ समितिले अध्ययन गर्दैछ। पोखरा विमानस्थलको सम्पूर्ण फाइलहरू समितिले मगाएको छ। यथार्थ छानबिन हुन्छ र दोषीलाई कारवाही हुन्छ भन्ने छ उहाँको भनाइ छ। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको समेत बिजनेस गर्न नसकिएको भन्दै समितिका सभापति यादवले यस्ता राष्ट्रिय महत्वका योजनाहरू परियोजना बनाउँदा दीर्घकालीन सोच राखेर मात्रै अगाडि बढ्नुपर्ने बताउनुभयो। राजधानीको बालकुमारी स्थित एउटा घरबाट 24 लाख रुपियाँ भन्दा बढीको सामान चोरी संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार काठमाडौँ महानगरपालिका 32 बालकुमारी स्थित देवीकृष्ण चौलागाईको डेरामा पुस 4 गते चोरी भएको थियो। कोही पनि नभएको मौका छोपेर कोठाको पछाडिबाट रहेको भर्याङबाट भित्र प्रवेश गरेर चोरहरूले बहुमूल्य मुगाको माला, 2 तोला सुनको सिक्री लगायतको गरी 24,84,000 रुपियाँ बराबरको धनमाल चोरी गरेको प्रहरीले जनाएको छ। अनुसन्धानपछि प्रहरीले चोरीमा संलग्न 5 जनालाई काठमाडौँ महानगरपालिका 8 गौरीघाटबाट पुस 12 गते पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा सर्लाही जिल्ला हरिवन नगरपालिका 1 का 19 वर्षीय आकाश थोकर तामाङ, झापा जिल्ला स्थित अर्जुनधारा गाउँपालिका 2 निवासी 51 वर्षका खेमप्रसाद नेउपाने, सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका 5 निवासी 37 वर्षीय राजकुमार थापा भन्ने लवन थापा लगायतका रहेका छन्। 50 वर्षको अन्तरालमा मानिसले के कस्ता परिवर्तन देख्छ, हाम्रो जीवन समग्र सामाजिक परिविधिले समेत यसमा ल्याएको भोगाई कसरी वर्णन गर्ने, यसको लामो व्याख्या हुन सक्छ। लोक रक ब्यान्ड नेपथ्यले भने एउटा गीत र त्यसको भिडियोमा आफूले बाँचेको यस कालखण्डको छोटो चर्चा गर्ने प्रयास गरेको छ। ब्यान्डको हालै सार्वजनिक गीतले यो मुखडा भन्छ, 50 वर्षमा जुग कहाँ पुग्यो नि, गाह्रै भो इमानको मान्छे भेटिन। सामाजिक विसङ्गतिमाथि कटाक्ष गर्दै अगाडि बढेको गीतले अन्तिममा भने झैँ अझै पनि इमान जमान भएका मान्छेहरू भेटिन सक्छ भनेर आश पनि दर्शाएको छ। यस गीतको प्रसङ्ग झण्डै 6 वर्ष अगाडि सुरु भएको नेपथ्यका मुख्य गायक तथा अगुवा अमृत गुरुङको भनाइ छ। म 50 वर्ष पुगेको बेलामा तनहुमा अनिल अधिकारीले मलाई एउटा गीत सुनाए। त्यसमा भएका शब्दमध्ये 2 लाइन रमाइलो लाग्यो। त्यसको परिकल्पनाकारलाई पनि बिस्तारै गर्दा र मैले अन्यत्र सुनेका टुक्का आफैले लेखेको केही हरफ मिसाउँदै अगाडि बढाएँ। केही वर्षसम्मै लगाएर परिमार्जन गरेपछि यस गीतको रूपमा उभिएको छ। आफ्ना सृजनामा नयाँ नयाँ प्रयोग रुचाउने अमृतले यस गीतको बीचमा मन्त्र पाठको भावना पनि समेटेका छन्। पछिल्लो समय नेपथ्य अन्य गीत जस्तै यस गीतको रेकर्डिङ पनि नेपालकै कालिका स्थान स्थित स्टुडियोमा गरिएको हो। त्यसका लागि प्राविधिक हिसाबबाट साउन्ड इन्जिनियर इमान विक्रम शाहले सघाएका थिए। गीतलाई नवीन जोशीले म्युजिक भिडियोको रूपमा ढालेका हुन्। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनाप्रति आफ्नो कुनै सम्बन्ध नभएको प्रश्न पारेका छन्। उनले मन्त्रालयतर्फ फर्किरहेको आफ्नो गाडी बिना कारण जलाइएको बताएका छन्। केन्द्रीय समितिको बैठकमा उनले भने, बालकुमारी घटनामा मेरो कुनै सम्बन्ध छैन। मेरो पिएसओले गोली चलाउन त के कसैसँग कुराकानी समेत गर्न सकेको छैन र गरेको छैन। त्यसमा कुनै सरोकार पनि राखेको छैन। गाडी मन्त्रालयतिर जाँदै थियो, रोकियो, हावा खुस्काएर आगजानी गरियो। म यहाँ बैठकमा थिएँ। उनले बिना कारण सरोकार नै नभएको विषयमा सरकारी सम्पत्ति क्षति गरेको कुरा खेदजनक भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले शुक्रबार बालकुमारीमा भएको घटनाले गृह मन्त्रालयको अक्षमता रहेको भन्ने एकपटक उदाङ्गो पारेको टिप्पणी गरेका छन्। उनले दुई होनहार युवाहरूले देश छाड्न खोज्दै गर्दा पनि सरकारले संसार छाड्नुपर्ने बनाइदिएको भन्दै उनले राज्यले गरेको हत्या भएको त्यो सामाजिक सञ्जाल मार्फत बताएका छन्। शुक्रबार भएको घटनाको दोष सत्तामा भएका सबैले लिनुपर्ने बताएका छन्। उनले घटना पश्चात सामाजिक सञ्जालमा समवेदना लेख्न होडबाजी गर्ने सत्तामा भएका दलका नेताहरूले समस्या समाधान गर्नेतिर पनि उत्तिकै हतार गरेको भए सायदै यो घटना हुने थिएन होला, उनले लेखेका छन्। रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउने कि नपाउने भन्ने सामान्य प्राविधिक विषयको विवाद बढेर दुई नेपालीले ज्यानै गुमाउनु पर्ने स्थिति देख्दा आफू मर्माहित भएको लामिछानेको भनाइ छ। शोकाकुल परिवार र आफन्तजनमा हार्दिक समवेदना। गएको ज्यानको क्षतिपूर्ति कुनै पनि हालतमा हुँदैन, तर परिवारलाई राहत दियोस्, लामिछानेको भनाइ छ। परिवार पाल्न भोको पेट राजधानी आएर विदेश गई श्रम बेच्ने सपना सोचेका युवाहरूको समस्या पनि सरकारले समाधान गर्न ध्यानाकर्षण होस्, उनको भनाइ छ। सुदूरपश्चिम प्रदेशका मुख्य व्यवस्था कृषि तथा सहकारी मन्त्री रामेश्वर चौधरीले सक्कली र नक्कली किसानलाई छुट्याउन गाह्रो भएको बताएका छन्। शुक्रबार प्रदेश सामाजिक विकास समितिसँगको छलफलमा मन्त्री चौधरीले वास्तविक किसान पत्ता लगाउन गाह्रो भएको बताएका हुन्। सामाजिक विकास समितिको बैठकमा छलफलका लागि बोलाएका मन्त्री चौधरीले प्रदेश सभा सदस्य धर्मराज पाठकले सोधेको अनुदान वितरणमा खास किसानहरू समेटिँदैनन् भन्ने गुनासो सधैँभरि किन आइरहन्छ भन्ने प्रश्नमा जवाफ दिने क्रममा अनुगमन गर्न जाँदा कहाँ कहाँबाट बाख्रा खोजेर खोरमा राख्छन्, कहाँ कहाँबाट भैँसी खोजेर गोठमा राख्छन्। अनुदान ल्याइसकेपछि सबै खाली हुन्छ। नक्कली किसान छुट्याउनै गाह्रो भएको छ। एउटै घरबाट 5वटा कृषि फर्म दर्ता भएको र फार्म फरक पारी एकै व्यक्तिले हरेक वर्ष अनुदान लिइरहेको मन्त्री चौधरीको भनाइरहेको छ। सामाजिक विकास समिति सञ्जालको छलफलमा पनि राज्य मन्त्री कैलाश चौधरीले एक आर्थिक वर्षमा एकै व्यक्तिले फरक फर्म प्रयोग गरेर 3वटासम्म अनुदान लिएको भेटेको बताएका छन्।
संघीय सरकारले प्रायोजन गर्ने अधिकार नदिएर प्रदेश तथा स्थानीय सरकारलाई समस्या परेको भन्दै संघर्षको कार्यक्रम तय गर्न हेटौँडामा बसेको साथै प्रदेशको मुख्यमन्त्रीको बैठकले गत असार 15 र 16मा पोखरामा भएको संघीय परिषदको बैठकको निर्णय कार्यान्वयन गर्न संघ सरकार उदासीन रहेको निष्कर्ष निकालेको छ। हेटौँडामा सम्पन्न बैठकले 9 बुँदे निर्णय गर्दै संघ सरकारले अझै पनि निर्णय कार्यान्वयनमा चासो नदेखाएको र संघर्षमा जान बाध्य भएको बताएका छन्। प्रदेश र स्थानीय तहको एकल अधिकार तथा साझा अधिकारको विषयमा संघ सरकार कठोर बनेको, प्रायोजन गर्नुपर्ने अधिकारलाई कानून निर्माण गरेर प्रायोजन नगरेको भन्दै हेटौँडामा बिहिबारबाट स्थानीय तह प्रदेश सरकारको सामूहिक अन्तर्क्रिया बैठक भएको थियो। बैठकले गत असार 16 गते तहगत अधिकारको कार्यवृत्ति बारेमा परिमार्जन गर्ने र तिनै तहकोबाट प्रदान हुने अनुदानको दोहोरोपन हटाउने एउटै प्रविधि भएकाले त्यसको लागि सोच्नुपर्नेमा जोड दिएको छ। काठमाडौँको कागेश्वरी मनोहरा स्थित गोटटारमा रहेको एउटा सोफा फ्याक्ट्रीमा आगलागी भएको छ। करिब 2 घण्टा अगाडिबाट आगलागी सुरु भएको थियो। 3वटा दमकलले आगो निभाएका छन्। क्षतिको विवरण आउने क्रममा रहेको छ। उक्त सोफा हब र इन्द्र थपलियाले सञ्चालन गर्दै आएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले बालकुमारी क्षेत्रमा आन्दोलनमा उत्रेका युवा लक्षित प्रशासनको दमन र गोली प्रहारको घटना आपत्तिजनक भएको बताएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले घटनाको सत्य तथ्य छानबिन गर्न सरकारसँग माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, बालकुमारी क्षेत्रमा आन्दोलनमा उत्रेका युवाहरू लक्षित प्रशासनको दमन र गोली प्रहारको घटना दुःखद र आपत्तिजनक तथा दुर्भाग्यपूर्ण छ। स्वदेशमा गरी खान पाउने वातावरण नपाएर युवाहरू बेरोजगार भएको र सरकारले संघीयता गुमाई गोली प्रहार गरेर हत्या गर्नु गम्भीर चिन्ताको विषय हो। यो घटनामा 2 जनाको मृत्यु भएको छ। सर्वोच्च अदालतले माइतीघर मण्डला क्षेत्रमा प्रशासनले जारी गरेको निषेधाज्ञा विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। शुक्रबार सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र विनोद शर्माको संयुक्त इजलासले माइतीघरमा निषेधाज्ञा जारी गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय विरुद्ध दायर भएको रिटमा अन्तरिम आदेश जारी नगरेको हो। अधिवक्ता द्वय भद्रप्रसाद नेपाल, स्वागत नेपाल र प्रेमराज सिलवालले बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला हुने नागरिकहरूको अधिकार कुण्ठित गर्न निषेधाज्ञाको निर्णय गरिएको भन्दै मङ्सिर 5 गते सर्वोच्चमा रिट दर्ता गरेका थिए। नेकपा एमाले सांसद सूर्य थापाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका छन्। शुक्रबार ललितपुरको बालकुमारीमा भएको प्रदर्शन र झडपमा कोरिया जान तयार गरेका दुई युवाहरूको मृत्यु भएपछि उनले राजीनामा दिनुपर्ने माग गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, छानबिनको नाटक बन्द गर, बेरोजगार युवाहरूको हत्या र नारायण काजी राजीनामा गर। कोरिया जानका लागि रोजगार अनुमति प्रणाली एफएस परीक्षा दिन नपाएपछि युवाहरूले गरेको प्रदर्शनमा दुईजनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा दैलेखको सुरज रावत र डोटीका वीरेन्द्र शाह रहेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतको भनाइरहेको छ। सरकारले सामाजिक सञ्जालको प्रयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक गरेको छ। मस्यौदा अनुसार नेपालभित्र सञ्चालन हुन चाहने जसुकै सामाजिक सञ्जाल प्लेटफर्म ऐन बमोजिम दर्ता गर्नुपर्ने उल्लेख छ। सामाजिक सञ्जाल प्लेटफर्म सामाजिक सञ्जाल व्यवस्थापन केन्द्रमा दर्ता गराउनु पर्नेछ। सामाजिक सञ्जालको सञ्चालन, व्यवस्थापन र नियमन सम्बन्धी नियमित गर्न र प्रशासनिक काम गर्नका लागि मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित सूचना गरी कुनै पनि निकायलाई सार्वजनिक सामाजिक सञ्जाल व्यवस्थापन केन्द्रको रूपमा तोक्न सक्ने प्रस्तावित विधेयकको दफा 6 को उपदफा 1 मा उल्लेख छ। सोही दफाको उपदफा 2 मा सामाजिक सञ्जाल व्यवस्थापन केन्द्र नतोकिएसम्मको लागि मन्त्रालयको सूचना प्राविधिक महाशाखाले सामाजिक सञ्जाल व्यवस्थापन केन्द्रमा उल्लेख गरेको छ। संयुक्त राज्य अमेरिकामा 2024मा हुने राष्ट्रपति चुनावको दौडमा रहेका डोनाल्ड ट्रम्पलाई दुई राज्यले प्राइमरी चुनावमा भाग लिन प्रतिबन्ध लगाएको छ। अमेरिकामा पार्टीले आन्तरिक निर्वाचन गरेर उम्मेद्वार चयन गर्ने गर्छ। ट्रम्पलाई कोलोराडो र मेइन प्रान्तमा पार्टीको आन्तरिक चुनावमा सहभागी हुन रोक लगाएको समाचार संस्था एपीले जनाएको छ। कोलोराडोको अदालतले राष्ट्रपतिको उम्मेद्वारका लागि ट्रम्प अयोग्य भएको बताउँदै उनलाई आन्तरिक निर्वाचनबाट बाहिरिन आदेश दिएको थियो। लगत्तै मेन राज्यका निर्वाचन अधिकारीहरूले पनि ट्रम्पलाई त्यहाँ आन्तरिक निर्वाचनमा सहभागी हुन प्रतिबन्ध लगाएको एपीले उल्लेख गरेको छ। ट्रम्प विरुद्ध 2020 को राष्ट्रपति निर्वाचनको नतिजा उल्टाउन प्रयास गरेको लगायतका विभिन्न आरोपहरू अभियोग लागेर गत चैतबाट मुद्दा चलिरहेको छ। सर्वोच्च अदालतले 1 फागुनमा जनयुद्ध दिवस मनाउने निर्णय बदर गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले जनयुद्ध दिवसका अवसरमा सार्वजनिक बिदा दिने सरकारको निर्णय उत्प्रेषण आदेश विरुद्ध बदर गरेको हो। एनएसएल 2023 को विजेता पाउने ट्रफी सार्वजनिक भएको छ। भारतीय फुटबल टिमका पूर्व कप्तान भुइचुङ भुटियाले शुक्रबार दशरथ रङशालामा एनएसएल को ट्रफी सार्वजनिक गरेका हुन्। भुटियासहित नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण कुमार लिम्बू, अभिनेता दयाङ राई, एनएसएलका आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका अध्यक्ष आश्रयता कार्की चौधरी र निर्देशक श्रेयाङ्क कार्की उपस्थित भएका थिए। दक्षिण एसियाका स्टार भुटिया 26 वर्षपछि नेपाल आएका हुन्। यसअगाडि उनी सन् 1997मा फुटबल खेल्न नेपाल आएका थिए। 26 वर्ष पछाडि नेपाल आउन पाउँदा खुसी लागेको र नेपालमा धेरै कुरा परिवर्तन भएको उनले बताएका छन्। एनएसएल 2023 को फाइनलमा शनिबार धनगढी एफसी र ललितपुर सिटी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। एनएसएल को दोस्रो संस्करणमा कुल 9 टोलीले प्रतिस्पर्धा गरेका थिए, जसमा धनगढीले पहिलो क्वालिफायरमा पोखरा थन्डर्सलाई पेनाल्टी सुट आउटमा हराएर फाइनलमा स्थान बनाएको हो। यस्तै ललितपुरले दोस्रो क्वालिफायरमा पोखरा नै अतिरिक्त समयमा पराजित गर्दै फाइनलमा पुगेको हो। विजेताले ट्रफी र नगद 70 लाख रुपियाँ पुरस्कार पाउनेछन्। उपविजेताले नगद 20 लाख रुपियाँ पाउनेछन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।